श्रीपेजको अहिले यहाँ नित्य पूजा भइरहेको छ। यो कुनै व्यक्ति विषय होइन, यो राष्ट्र हो, राष्ट्रको लागि गरिएको हो। एउटा श्रीपेजको वैदिक सनातनीमा एउटा जोडिएको हुँदाखेरि हामीले श्रीपेजलाई विष्णुको अवतार पनि मान्छौँ र सीमा आसनको पनि मान्छौँ र सीमा वाहिनी पनि आस्था राख्ने हुँदाखेरि चाहिँ देशलाई सतीदेवीको र भगवतीहरूको श्राप परेको हुँदाखेरि र त्यसले गर्दाखेरि आज यो कर्म गर्नलाई अघि सरेको हो।
नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो आजको विशेष भिडियोमा। आज हामीले कुरा गर्नेछौँ एक महत्त्वपूर्ण हिन्दू पर्व महाशिवरात्रिको बारेमा। शिवरात्रि भगवान शिवको विवाह दिवस हो र यस दिनमा विशेष पूजा, उपवास र भक्ति गरिन्छ। तर के यो पर्व केवल धार्मिक मात्र हो? किन यस दिन रातभरि जाग्राम बसिन्छ? आज हामीले यसै बारेमा विश्लेषण गर्नेछौँ, त्यसै भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। शिवरात्रि शब्द शिव र रात्रिबाट बनेको हो, जसको अर्थ शिवको रात हुन्छ। हिन्दू धर्म अनुसार यसै दिन भगवान शिवले महाज्योतिर्लिङ्ग अवतार लिनुभयो। अर्को कथा अनुसार भगवान शिवले यसै दिन माता पार्वतीलाई विवाह गरेर गृहस्थ जीवन सुरु गर्नुभयो। यस दिन भगवान शिवले संसारको रक्षा गर्नको लागि विष पिउनुभयो, जसले गर्दा उनको कण्ठ निलो देखियो। यसै कारणले उनलाई नीलकण्ठ भनी पूजा गर्न थालियो। त्यो बेलादेखि नै यस दिन शिव भगवानको विशेष पूजा गरिन्छ र उनको कृपा प्राप्तिको लागि भक्तहरू उपवास राख्छन्। नेपालमा महाशिवरात्रि भव्य रूपमा मनाइन्छ, विशेष गरी पशुपतिनाथ मन्दिरमा। यस दिन लाखौं भक्तहरू मन्दिर जान्छन्, पूजा गर्ने, भगवान शिवलाई बेलपत्र, धतुरा, गङ्गाजल अर्पण गर्ने गरिन्छ। साधु सन्तहरूले यस दिन गङ्गाको पानीले स्नान गरेर शिवको महिमा गाउँछन्। यस दिन रातभरि जाग्राम बसेर शिव भजन गरिन्छ। शिवरात्रि केवल एक धार्मिक पर्व मात्र होइन, यसको आध्यात्मिक र वैज्ञानिक महत्त्व पनि छ। यस दिन शिवजीको आराधना गर्दा मानव जीवनमा सकारात्मक ऊर्जा र शान्तिको अभिव्यक्ति हुन्छ। भगवान शिवले जीवनमा त्याग, धैर्य र शक्तिको महत्त्व सिकाउँछन् र यस दिन उनको उपासना गरेर मनुष्यले आत्मिक शुद्धता अनुभव गर्न सक्छ। शिवरात्रिको दिनमा साधना र योग गर्न अति अनुकूल हुन्छ। यस दिन ध्यान बस्नुले मन शान्त हुन्छ र चित्त शुद्ध हुन्छ। भगवान शिवलाई योगीहरूको आदि गुरु पनि मानिन्छ र उनको साधनाले आन्तरिक शक्ति बढ्छ। शिव मन्त्र ओम नमः शिवायको जाप गर्दा मानव शरीरमा कम्पन आवृत्ति बढ्छ, जसले चिन्ताको निवारण गर्न मद्दत गर्छ। यस रात जाग्राम बस्नुको पछाडि ठूलो आध्यात्मिक रहस्य पनि छ। हिन्दू शास्त्रहरू अनुसार शिवरात्रिको रात एक शक्तिपुञ्ज हो, जहाँ ब्रह्माण्डको शक्ति धरतीमा बढी सक्रिय हुन्छ। यस बेला जति बेला भक्तहरू शिव भजन गर्छन्, उनीहरूको ऊर्जा स्तर उच्च तरङ्गमा जान्छ, जसको कारण समय र निराशा हटाउन सकिन्छ। यसै बेला भगवान शिवले भक्तहरूलाई कृपा दिन्छन् भन्ने विश्वास पनि छ। बेलपत्र शिवजीलाई अति प्रिय छ र यसको वैज्ञानिक फाइदा पनि छन्। बेलपत्रले शीतल प्रभाव दिन्छ, जसले मन शीतल बनाउँछ र ऊर्जा सन्तुलित गर्न मद्दत गर्छ। आयुर्वेद अनुसार बेलपत्रको सेवनले पचन सुधार्छ र तनाव हटाउँछ। यस दिन बेलपत्र अर्पण गर्नको अर्थ मन र शरीर दुःख र चिन्ताबाट मुक्त गर्न हो। शिवरात्रिले नेपालको अर्थतन्त्रमा पनि ठूलो असर पारेको छ। पशुपतिनाथको मन्दिर जस्तो ठूलो तीर्थस्थलमा लाखौं भक्तहरू आउँछन्, जसको कारण होटल, रेस्टुरेन्ट, बस सेवा तथा व्यापारको विकास हुन्छ। साधु सन्तहरू, भक्तहरू र यात्रीहरूको आगमनले भक्ति पर्यटन बढ्छ। यसको प्रभावले पशुपतिनाथ र अन्य मन्दिरहरूको छेउमा स्थित व्यापारहरूको बिक्री बढी हुन्छ। शिव पूजामा उपयोगी फूल, बेलपत्र, कपुर, धूप, दिया जस्तो सामग्रीहरूको माग एकदमै बढ्छ, जसको कारण स्थानीय व्यापारीहरूले ठूलो लाभ कमाउन सक्छन्। सामान्य दिनहरूमा ढिलो चल्ने स्थानीय तहका व्यापारहरू यस पर्वको दिन एकदमै तेजीमा हुन्छन् र यसले सानो व्यापारीदेखि ठूलो उद्योगसम्म सामुदायिक समृद्धिको अवसर प्रदान गर्छ। यसरी शिवरात्रिले केवल धार्मिक तथा आध्यात्मिक रूपमा मात्र होइन, नेपालको अर्थतन्त्रमा पनि एक रूपान्तर ल्याउने अवसर बनाउँछ। यस्तो छ महाशिवरात्रिको महिमा। भगवान शिवको कृपा सबैमा रहोस्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर नयाँ अपडेट पाउन नबिर्सिनुहोला। शिवरात्रिको दिनको शुभकामना। ओम नमः शिवाय।